नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपाल र भारत बीचको सम्बन्धलाई लिएर नेपालको राजनीति समय समयमा गर्माउने गर्छ। विशेषतः नेपाली राजनीतिक दल र तिनका नेताहरू नयाँ दिल्लीको छहारी र आशीर्वादको कृपामा अघि बढ्ने गरेको आरोप र गुनासो पनि बारम्बार उठ्ने गरेको छ। त्यसमाथि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणपछि सरकार र अझ विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली आलोचकहरूको निशानामा छन्।
तर ओलीले भने भारतसँगको सम्बन्ध नेपालले शिर ठाडो पारेर स्थापित गरेको र नेपालको राजनीतिमा अब भारतले हस्तक्षेप गर्न नसक्ने दावी गर्नुभएको छ। दलहरूले एक अर्कालाई होच्याउँदै भारतसँगको सम्बन्धको विषयलाई लिएर आरोप प्रत्यारोप गर्नुभन्दा भारतलाई हेर्ने एउटै दृष्टि बनाउनु निकै बुद्धिमानी हुनेछ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भारतसँग शिर ठाडो पारेर सम्बन्ध सुधार गरेको प्रधानमन्त्रीको दावी, स्वतन्त्र मधेस नामका गतिविधि स्वीकार्य नहुने, गरिबी र भ्रष्टाचार विरुद्ध आक्रामक नीति लिइने।
पछौटेपनका विरुद्ध आक्रमण गर, भ्रष्टाचारका विरुद्ध आक्रमण गर।
संसद अवरुद्ध गर्ने विपक्षीको चेतावनीपछि प्रतिनिधि सभा नियमावली पारितको प्रक्रिया रोकियो। नियमावली नबन्दा प्रधान न्यायाधीश सहित संवैधानिक पदाधिकारीको नियुक्तिमा विलम्ब।
यो अङ्गले काम नगर्ने, अरूलाई देखाएर त्यो समस्या सुनवाई समिति छैन, पाइँदैन।
मूल्य वृद्धि लगत्तै काठमाडौँ उपत्यकामा इन्धनको अभाव, अधिकांश पम्प रित्तो, भोलि नै आपूर्ति सहज हुने निगमको दावी, मूल्य वृद्धि फिर्ता लिन सांसदको माग।
तेल पाइँदैन भन्छ, भाडा बढाउन लागिसक्यो, ट्याक्सी भाडा बढाउन लागिसक्यो, गन्तव्य जान पाउँदैन, धेरै गाह्रो छ।
हकप्रद र बोनस सेयरको आधार मूल्यमै लाभ कर लगाइएपछि लगानीकर्ता आन्दोलित। सरकार र आन्दोलनरत पक्षको वार्ता गुनासो सुन्नमै केन्द्रित, बसारमा असर।
यो परिपत्रको मर्मले लगानीकर्ताले नोक्सानमा पनि कर तिर्नुपर्छ।
यातायात मन्त्री महासेठको स्वेच्छाचारी निर्णयमा अदालतको अंकुश, बीपी राजमार्गमा ठूला सवारी साधन सञ्चालन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश।
र 2 नम्बर प्रदेशलाई पराजित गर्दै एपीएफ प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा सुभाष खकुरेल र प्रदीप ऐरेको शतकीय पारी।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग झुकेर नभएर शिर ठाडो पारेर सम्बन्ध सुधार गरेको दावी गर्नुभएको छ। 3 नम्बर प्रदेश सभालाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्दिन भनेपछि सार्वभौम सत्ता र राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर भारतसँग सम्बन्ध सुधार गरिएको दावी गर्नुभएको हो। सरकारले राष्ट्रियतालाई असाधारण महत्त्व दिएको भन्दै उहाँले आन्तरिक मामिलामा कसैले पनि हस्तक्षेप गर्न नसक्ने दावी गर्नुभयो।
आफ्ना आन्तरिक मामलामा हस्तक्षेप स्वीकारेर होइन, सार्वभौम सत्तालाई अन्डरमाइन गर्न दिएर होइन, स्वतन्त्रतालाई या भौगोलिक अखण्डतालाई नजरअन्दाज गरेर होइन, मिल्नै पर्छ जसरी पनि भन्दा जसरी पनि होइन, सार्वभौम सत्तालाई मानेर, स्वाधीनतालाई मानेर, आन्तरिक मामलामा हस्तक्षेप गर्दिन भनेर त्यसरी हामीले गरेका छौँ।
प्रधानमन्त्री ओलीले स्वतन्त्र मधेसका नाममा भइरहेका अवाञ्छित गतिविधि स्वीकार्य नहुने र भ्रष्टाचारीलाई कडा कारवाही गर्ने चेतावनी दिनुभयो। पदमा आएर आफूलाई केही लिनु नरहेको उल्लेख गर्नुभएका प्रधानमन्त्री ओलीले गरिबी, भ्रष्टाचार र पछौटीपन विरुद्ध सरकारले आक्रामक नीति लिएको पनि दोहोर्याउनु भएको छ।
मेरा केही एट्याक भन्ने थ्योरीहरू छन्। अट्याक अगेन्स्ट पोभर्टी, गरिबीका विरुद्ध आक्रमण गर, निरक्षरताका विरुद्ध आक्रमण गर, पछौटेपनका विरुद्ध आक्रमण गर, भ्रष्टाचारका विरुद्ध आक्रमण गर, जो हुनै नहुने कुराहरू छन् समाजमा तिनका विरुद्ध आक्रमण गर, त्यो नीति हो। त्यसकारण हामी करप्सनका विरुद्ध अट्याक गर्छौँ।
नागरिकलाई भोकभोकै मर्न नदिने, हेटौडा कपडा सहित बन्द रहेका उद्योग पुनः सञ्चालन गर्ने, उत्पादन वृद्धिका लागि अभियान सञ्चालन गर्ने र निजी क्षेत्रसँगको सहकार्यमा रोजगारी सृजना गरिने आश्वासन दोहोर्याउनुभएका ओलीले स्रोत साधनको उच्च सदुपयोग गर्दै विकासका योजना बनाउन प्रदेशसभा र सरकारलाई सुझाव दिनुभयो। विकासका लागि अनुकूल वातावरण आएको भन्दै प्रधानमन्त्री ओलीले नागरिकलाई निराश नबनाई आत्मविश्वासका साथ अघि बढ्न प्रदेश सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। 5 नम्बर पछि प्रधानमन्त्री ओलीले आज 3 नम्बर प्रदेश सभालाई सम्बोधन गर्नुभएको हो। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन गरेर भए पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउने दावी गर्नुभएको छ। पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष दाहालले मुलुकको स्थायित्व, विकास र समृद्धिका लागि आवश्यक देखिएको प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली लागू गर्ने बताउनुभयो। सरकारमा रहेका सबै दल प्रत्यक्ष राष्ट्रपति प्रणालीका पक्षमा उभिएको जनाउँदै संविधान संशोधन गरेर लागू गरिने दावी गर्नुभयो। आगामी दिनमा निर्वाचन प्रणालीलाई सुधार गरी राष्ट्रपतीय प्रणालीको पक्षमा सहमति जुटाउन दलहरूबीच छलफल र बहस पश्चात लागू गर्ने तयारी गरिएको उहाँको भनाइ थियो। सरकारलाई 2/3 मत प्राप्त भएसँगै विगतमा भएका राजनैतिक सहमति अनुसार संविधान संशोधनको बाटो खुलेको अध्यक्ष दाहालले बताउनुभयो। संघीय समाजवादी फोरमको सरकारमा सहभागितासँगै प्रदेश नम्बर 2 मा कसैले चलखेल गरी अस्थिरता मचाउने खतराको अन्त्य भएको उहाँको धारणा छ। केन्द्र सरकारकै प्रभावमा प्रदेश 2 मा नयाँ सरकार बन्ने बाटो खुला भएको समेत अध्यक्ष दाहालको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बैठक चल्न नदिने तयारी गरेपछि प्रतिनिधि सभा नियमावली मस्यौदा आज पनि पारित हुन सकेन। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र संघीय समाजवादी फोरम नेपालले मतदान मार्फत मस्यौदा पारित गर्ने बताएपछि कंग्रेस र राजपाले बैठक अवरुद्ध गर्ने चेतावनी दिएका थिए। विपक्षीको चेतावनीपछि सभामुख कृष्ण बहादुर महराले कार्यसूची हटाउँदा नियमावली मस्यौदा पारित हुन नसकेको हो। कार्यव्यवस्था समितिमा निष्कर्ष नआएपछि नियमावलीको विषय कार्यसूचीमा राख्ने वा हटाउने जिम्मेवारी दिए अनुसार सभामुखले सुरुमा राखेर पछि हटाउनु भएको हो। कंग्रेसले नियमावली संसदमा पेश भए सदन अवरुद्ध गर्न सांसदहरूलाई निर्देशन दिइसकेको थियो। सरकारले सर्वसहमत रूपमा नियमावली संसदमा पेश गराउने प्रयास जारी रहेको बताउँदा कंग्रेसले सहमति भइसकेको विषय उल्टाएर संख्याको बलमा विपक्षीलाई पेल्न खोजेको गुनासो गरेको छ।
पूर्वपक्षको लागि थुनामा राखेका, यदि राख्नु परेमा त्यस्तो राखिएका कोही सांसद छन् हुन्छन् भने त्यस्ता सांसद निलम्बनमा रहने कि नरहने भन्ने विषय नै वास्तवमा जटिल बनेर बसेको छ र यो विषय अब छिटै सहमतिका साथ टुङ्गो लगाएर प्रक्रियामा अगाडि जाने र आजै त्यो कुरा टुङ्ग्याउने भनेर हामी बसेका थियौँ, आज पनि टुङ्गिन सकेन।
संसद सञ्चालनमा पनि यसले प्रतिकूल असर पार्छ। त्यसकारणले सबै संसदमा उपस्थित दलका नेताहरूसित पनि सल्लाह गरेर मात्रै म ल्याउँछु भनेर उहाँले नै भन्नुभयो हुनाले हामीले त्यही बुझ्यौँ। उहाँको त्यही रुलिङ भएको छ। अहिले सायद सहमतिको निमित्त उहाँले प्रयास गर्दै हुनुहुन्छ, त्यसकारण आज हटाएको हो कि भन्ने हामीले बुझ्यौँ।
सत्तारूढ दल फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने तथा कंग्रेस र राजपा दोषी प्रमाणित नभएसम्म निलम्बन गर्न नहुने पक्षमा रहँदा संसदको नियमावली पारित हुन नसकेको हो। नियमावली नबनेका कारण संसदका कारवाही र संवैधानिक नियुक्ति प्रभावित भइरहेको छ। अब मेन न्युज। झण्डै 3 महिनादेखि न्यायालय कायम मुकायमको नेतृत्वमा छ। न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि 3 जनाको नाम संवैधानिक परिषदमा पठाएको 2 महिना नाग्दा पनि न्यायालयले नेतृत्व पाउन सकेको छैन। संविधानतः प्रधान न्यायाधीश सिफारिस गर्न संवैधानिक परिषदलाई बाधा नरहे पनि संसदीय सुनवाई समिति नबनेका कारण नियुक्तिमा ढिलाइ भइरहेको सरकारको जिकिर छ। एक रिपोर्ट।
संविधान अनुसार संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका प्रमुख र पदाधिकारीका नियुक्तिका लागि पद रिक्त हुनुभन्दा एक महिना अघि नै सिफारिस गर्नुपर्छ। राजीनामा वा मृत्यु जस्ता कारणले अकस्मात पद रिक्त भए एक महिनाभित्र नियुक्ति गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीश सहित संवैधानिक निकायमा नियुक्तिको सिफारिस संवैधानिक परिषदले गर्छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा प्रमुख प्रतिपक्षी दलका नेता, प्रधान न्यायाधीश सिफारिस गर्ने बेला कानुन मन्त्री, सभामुख, उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष सदस्य हुन्छन्। न्याय परिषदले चैत 13 गते प्रधान न्यायाधीशका लागि सर्वोच्च अदालतका वरिष्ठ 3 न्यायाधीश दीपक राज जोशी, ओमप्रकाश मिश्र र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदमा प्रस्ताव गरेको थियो। तर त्यस यता प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक नबोलाएका कारण प्रधान न्यायाधीशको सिफारिस भएको छैन।
संवैधानिक परिषद भनेको पृथक संवैधानिक अर्को अङ्ग हो। यो अङ्गले काम नगर्ने, अरूलाई देखाएर त्यो संसदीय सुनवाई समिति छैन, पाइँदैन। तिमी सिफारिस गर, संवैधानिक परिषदले सिफारिस गर्ने एक पनि त गर्नुपर्ने हो। सिफारिस भएर पनि यदि त्यो नियुक्तिको प्रक्रियालाई सुनवाईको प्रक्रिया रोकियो भने संवैधानिक परिषदको दोष हुँदैन।
आफ्नो काम गर्दै नगर्ने, हेर्नुहोस्, अनि दोष अर्का थुपार्ने।
संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गरे पनि संसदको कार्य सञ्चालन नियमावली नबनेकाले संसदीय सुनवाई समिति गठन हुन सकेको छैन। फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विषयमा सत्ता पक्ष र प्रतिपक्षको मतभेद हुँदा नियमावली अड्किएको छ। एक महिनाभित्र गरिसक्नुपर्ने प्रधान न्यायाधीशको नियुक्ति 3 महिनासम्म नहुनुमा विपक्षी सरकारको नियतमै प्रश्न उठाउँछ। तर सत्तारूढ दल नेपाली कंग्रेसको अवरोधका कारण संसदको नियमावली बन्न नसक्दा प्रधान न्यायाधीश सहित संवैधानिक पदाधिकारी नियुक्तिमा ढिलाइ भएको सरकारको भनाइ छ।
सिफारिस भएपछि पनि संसदको सुनवाई समिति भएर गुज्रिने भएको हुनाले संसदको नियमावली बनिसकेका छैन। नियमावली पास भएपछि सुनवाई समिति गठन हुन्छ र सुनवाई समिति गठन भए पछाडि त्यो सुनवाई समितिलाई तत्काल काम दिनको लागि संवैधानिक परिषदको बैठक बसेर सिफारिस हुन्छ।
संवैधानिक निकायहरू जो छन् त्यहाँ अख्तियार लगायतका छन् त्यहाँ चाहिँ नि धेरै कुराहरू बाँकी नै छन् त्यहाँ। त्यसो हुनाले के भन्नुहुन्छ भने यसले चाहिँ के भन्नुहुन्छ भने टिप्पणी गरिहाल्ने पर्ने अवस्था पनि जुन सरकार अहिले चाहिँ त्यहाँ जेट गतिले हिँड्नु छ भन्छ भने सरकार होइन, अहिलेको स्थितिमा चाहिँ नि यो सरकारले के छ भन्दा चाहिँ एकदमै छलाङ मार्ने भन्ने हिसाबले जुन सरकारले भएको छ त्यो छलाङ मार्ने सिलसिलामा चाहिँ नि यस्ता जुन कुराहरू छन् त्यहाँ चाहिँ नि यसले त्यो छलाङलाई कता तान्ने हो कि भन्ने कुरो चाहिँ देखिएको छ।
प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि नबढाउनुलाई नियन्त्रित न्यायपालिका बनाउने अभिष्ट भन्ने विपक्षी दलले आफ्नो समेत सहभागिता रहेको परिषदको बैठक बोलाउन भने सरकारलाई यथेष्ट सकेको छैन। प्रधान न्यायाधीश रिक्त हुँदा न्यायालयमा नेतृत्वको अन्यल यथावत रहँदा नियुक्ति पाउनुपर्ने व्यक्ति सरकार वा शक्ति केन्द्र रिजाउन लाग्ने प्रवृत्ति बढ्ने खतरा पनि उत्तिकै छ। संसदको नियमावलीमा दलीय अडान बाजिँदा प्रधान न्यायाधीश जस्तै अख्तियार प्रमुख, वित्त आयोगका अध्यक्ष लगायतको नियुक्ति पनि रोकिएको छ।
मूल्य वृद्धि लगत्तै सहरबाट इन्धन गायब भएको छ। निरन्तर भइरहेको अस्वाभाविक मूल्य वृद्धिको मारमा परिरहेका उपभोक्ता एकाएक रित्तिएको पेट्रोल पम्पको कारण मारमा परेका छन्। काठमाडौँका उपभोक्ताका लागि पेट्रोलका लागि लाइन लाग्नुपर्ने झन्झट कुनै नौलो होइन, तर महिनौ पुग्ने भण्डारण क्षमताको गफ दिने नेपाल ओइल निगमलाई भने यो अवस्थाले कहिले पोल्ने हो थाहा छैन। एक रिपोर्ट।
पेट्रोलियम पदार्थको अभाव हुँदा राजधानीका पेट्रोल पम्पहरूमा सवारी साधनको लामो लाइन देखिन थालेको छ। सोमबार दिउँसो राजधानीमा कल्याणकारी कोषको नाममा सेना र प्रहरीले सञ्चालन गरेको तथा तुलनात्मक रूपमा केही बढी भण्डारण गर्ने पेट्रोल पम्प बाहेक सम्पूर्ण पम्पहरू खाली देखिन्थ्यो। अभावको आभास सोमबार भए पनि यसको सुरुवात आइतबारदेखि नै भएको हो। आइतबार बेलुकाबाट नै पेट्रोल पम्पहरू रित्तिन थालेका थिए। पेट्रोलको जोहो गर्न लामो समयसम्म लाइन बस्नुपर्दा कतिपय कर्मचारी समयमा कार्यालय पुग्न सकेनन् भने सवारी चलाएर दैनिकी चलाउनेहरू कार्यक्षेत्रमा जान पाएनन्।
अब समयमा गन्तव्य जान पाइएको छैन, तेल नभएपछि कतिपयको साधन निकाल्न पाएको छैन। अनि कतिपय ढुङ्गानीहरू नि अब भाडा बढाउन लागिसक्यो, लु यिनीहरू अब अवैध रूपमा चाहिँ अब चाहिँ तेल पाइँदैन भन्छ, भाडा बढाउन लागिसक्यो, ट्याक्सी भाडा बढाउन लागिसक्यो, गन्तव्य जान पाउँदैन, धेरै गाह्रो छ।
साउ भाडा पुऱ्याउन गाह्रो छ, अब फाइनेन्समा पैसा हाल्नुपर्छ, त्यही त हो नि। अब मिटरको भए पनि टिप त गर्नु पऱ्यो नि, यताउता छैन।
मूल्य वृद्धिसँगै पेट्रोल पम्पहरू रित्तिनुका पछि धेरै आशंका गरिए, तर काठमाडौँ उपत्यकावासीको सहजताका लागि पुग्दो भण्डारण गर्न नचाहने आयल निगम भने मङ्गलबारदेखि सहज हुने बताउँछ।
इन्डियामै ड्राइभरहरूलाई दुर्व्यवहार भयो भन्ने समाचार प्राप्त भयो अनि त्यही कुरो लिएर ड्राइभरहरूले पनि हैन हामीलाई धनजनको सुरक्षा चाहियो, हामीलाई चाहिँ कुटपिट भयो भनेर कुरो चाहिँ उहाँहरूले गर्नुभएको छ। त्यसैको विरोध उहाँहरूले देखाउनु भएको। त्यो कारणले त्यसको अघिल्लो दिन शनिबार थियो, शनिबारमा डिपो बन्द भएको र आइतबार चाहिँ उनीहरूले चाहिँ कामकाज नगरेको अवस्थाले गर्दाखेरि त्यो अभाव देखिएको हो। तर आज बिहानैबाट चाहिँ सुरुवात भइसकेका छन्, नर्मल हुन्छ।
ट्याङ्कर व्यवसायीले गरेको हडतालका कारण आपूर्तिमा समस्या हुँदा देखिएको पेट्रोलियम अभावले राजधानीका सवारी प्रयोगकर्ता आत्तिएका छन्। दैनिक रूपमा थोरै परिणाम खरिद गरी सवारी चलाउनेहरू झन बढी मर्कामा परेका छन्। यो समस्या तत्कालीन नभई सधैँभरि बिउतिने गरेको नियति नै बनेको छ। तर उचित व्यवस्थापन तथा समस्या समाधान हुन नसक्दा पटक पटक सामान्य अभावमा पनि भयावह रूप लिने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ।
सांसदहरूले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्कालै फिर्ता लिन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर सांसद उमा रेग्मीले वर्तमान सरकार गठन भए यता 5 पटक मूल्य वृद्धि गरिएको भन्दै आपत्ति व्यक्त गर्नुभयो। समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान अघि बढाएको सरकारले मूल्य वृद्धि गरेर के गर्न खोजेको उहाँको प्रश्न थियो। सांसद रामबहादुर विष्टले सर्वसाधारणलाई मारमा पार्ने गरी इन्धनमा मूल्य वृद्धि गर्नुको कारण तत्कालै सदनलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको थियो।
5 पटक भइसक्यो र अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने हो भने मूल्य घटेकै छ, तर नेपालमा भने दिनदिनै मूल्य वृद्धि भएर जनताको ढाड छेकिएको छ। यो सरकारले कस्तो सुखी नेपाली, कस्तो समृद्ध नेपाल बनाउन खोजेको हो, यस्तै किसिमको हो कि के हो? त्यसकारणले म यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि तुरुन्त रोकोस् जोरदार माग राख्न चाहन्छु।
अन्तर्राष्ट्रिय क्षेत्रमा मूल्य घटेको अवस्थामा डिजेल र पेट्रोल कतिचोटि मूल्य वृद्धि गराउने नेपालमा? मलाई लाग्दछ यी 100 दिन सरकार बनेको 100 दिन भयो, मूल्य 6 चोटि बढिसक्यो। अनि यस विषयमा सरकारले सदनलाई जानकारी गराउनु पर्छ कि पर्दैन?
तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले भने भारतमा भन्दा पेट्रोल 22 र डिजेल 25 रुपैयाँ सस्तो रहेकोले तस्करी भइरहेको भन्दै अझै मूल्य समायोजन हुन औल्याउनु भयो। पछिल्लो मूल्य समायोजनपछि पनि नेपाल आल निगमलाई 37 करोड रुपैयाँ घाटा रहेको भन्दै मन्त्री यादवले मूल्य वृद्धिको बचाउ पनि गर्नुभयो।
घरेलु मूल्य लामो समयसम्म समायोजन नहुँदा वा लामो समय रोकेर अनुकूलता हेरी एकैपटक धेरै मात्रामा मूल्य बढाउने गर्दा चौतर्फी विरोध एवं यसैको बहानामा अन्य क्षेत्रहरूले पनि आफू खुसी मूल्य बढाई मुनाफाखोरी प्रवृत्ति बढ्ने गरेको थियो।
मन्त्री यादवले विगतमा पेट्रोलियम पदार्थको मूल्यमा राजनीति हुँदा निगम घाटामा गएको र इन्धनको भुक्तानी दिन नसक्दा सरकार जमानी बसेर ऋण खोज भएको थियो। यसैबीच मन्त्रालयले तस्करीको 33 किलो सुन र सोनम हत्या प्रकरणमा भइरहेको अनुसन्धान कानूनले दिएको अधिकार बमोजिम भइरहेको छ। अदालतमा विचाराधीन रहेका कतिपय संवेदनशील विषयमा भ्रामक धारणा सार्वजनिक भएकोमा गम्भीर ध्यानाकर्षण भएको भन्दै मन्त्रालयले विज्ञप्ति मार्फत अनुसन्धानमै गम्भीर असर पर्ने र अपराधीको मनोबल थप बढ्न सक्ने देखिएकोतर्फ आफू सचेत रहेको मन्त्रालयले जनाएको छ। 3 पूर्व उच्च प्रहरी अधिकारीले इमान्दार प्रहरीलाई फसाइएको र अनुभव नै नभएका निजामती कर्मचारीलाई अनुसन्धानको नेतृत्व दिएको भन्दै आपत्ति जनाएको भोलिपल्टै गृहले त्यस प्रकारका भ्रामक धारणाका कुनै सत्यता नरहेको स्पष्ट पारेको छ। अनुसन्धान कुनै व्यक्ति वा पदाधिकारीहरूप्रति आग्रह पूर्वाग्रह राखेर गरिएको विषय नभएर प्रचलित कानूनले प्रदान गरेको अधिकार बमोजिम तथ्य प्रमाण र कानूनको अधीनमा रहेर गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। बनेपादेखि बर्दिवाससम्मको बीपी राजमार्गमा ठूला सवारी साधनलाई सञ्चालन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। अधिवक्ता कैलाश दाहालले दायर गरेको रिटमा न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले आज बीपी राजमार्गमा ठूला सवारी साधन चलाउन दिने सरकारी निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जेठ 13 गते बीपी राजमार्गमा 32 सिट क्षमताका गाडी र 16 टन वजन भएका मालवाहक सवारी चलाउने इजाजत रुट पर्मिट दिएको थियो। 16 टनसम्मका मालवाहक सवारीलाई राति 9 बजेदेखि बिहान 5 बजेसम्म चलाउन दिने भएको थियो। यसअघि पनि गरिएका दुईवटा अध्ययनले यो रुटमा 16देखि 18 सिटका सवारी साधन र 10 टनभन्दा कम वजन भएका मालवाहक गाडी मात्रै चलाउन उपयुक्त हुने निष्कर्ष दिएको थियो। सरकारले त्यो निष्कर्ष लत्याउँदै ठूला मालवाहक गाडीलाई इजाजत दिने निर्णय गरेपछि सर्वोच्चमा रिट परेको थियो। अब 24 हेल्थ। 24 हेल्थका साथमा Alka hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
कानुन भए पनि अझै पनि कतिपय सरकारी औषधि पसलमै फार्मासिस्ट बिना औषधि। मानव स्वास्थ्यसँग जोडिएको औषधि जस्तो संवेदनशील वस्तु प्राथमिक स्वास्थ्य केन्द्रबाट समेत फार्मासिस्टबाट वितरण हुनुपर्ने भन्दै फार्मासिस्टहरूले नयाँ औषधि नीतिमा जहाँ औषधि त्यहाँ फार्मासिस्ट भन्ने नारा अघि सारेका छन्। एक रिपोर्ट।
नियमत हरेक मेडिकल तथा औषधि पसलमा औषधि बिक्री वितरणका लागि फार्मासिस्टको व्यवस्था हुनुपर्दछ र बिरामीको जाँचपछि डाक्टरको सिफारिसमा योग्यता पुगेको व्यक्ति फार्मासिस्टले बिरामीलाई औषधि दिनुपर्ने हुन्छ। तर अधिकांश जिल्लाका औषधि पसलमा फार्मासिस्ट बिना नै औषधि बिक्री वितरण हुँदै आएको छ। राष्ट्रिय फार्मेसी संघ नेपालले राजधानीमा आयोजना गरेको गुणस्तर स्वास्थ्य उपचारको निम्ति नयाँ राष्ट्रिय औषधि नीतिको आवश्यकता नामक कार्यक्रममा फार्मासिस्टहरूले सरकारले सबै औषधि बिक्री वितरण हुने ठाउँमा फार्मासिस्ट अनिवार्य गर्नुपर्ने भन्दै जहाँ औषधि त्यहाँ फार्मासिस्टको नारा अघि सारेका छन्।
जहाँ औषधि त्यहाँ फार्मासिस्ट, त्यो खोइ त हेल्थ पोस्टमा औषध छ, फार्मासिस्ट छैन। पिएचसीमा औषध छ, फार्मासिस्ट छैन। अब यो कुरै गरेर जाँदाखेरि चाहिँ यो मैले मात्रै भनेको कसैले नसुन्ने भयो। अब पोलिसीमा हाल्न सकिएन भने भोलिको दिनमा हाम्रो कुरो सुन्ने कोही पनि हुँदैन। अहिले जुन बनाएको छ यो बन्ने ठाउँमा चाहिँ हामीले अहिले किन पहल गर्न खोजिरहेको छौँ भन्दाखेरि यसमा इन्टिग्रेट भइसकेपछि हाम्रो भ्यालु अलिकति बुझिन्छ कि भन्ने कुरो पनि हो एउटा। किन भन्दा अलिकति हामी तलै परेको छौँ। तपाईँ आफै भन्नु न, हेल्थ पोस्टमा त्यत्रो औषधिहरू छन्, पिएचसीमा त्यत्रो औषधिहरू छन्, तर फार्मेसी छैन नि त।
औषधि उत्पादक संघले सरकारले नेपालमै गुणस्तरीय औषधि उत्पादनका लागि स्वदेशी औषधि उद्योगलाई प्रवर्धन गर्ने प्रतिबद्धता बजेट भाषणमै समावेश हुनु सकारात्मक भएको बताएको छ। औषधि उत्पादक संघका महासचिव प्रजल जङ पाण्डेले नेपाली औषधिहरूको गुणस्तरमा कुनै शङ्का गर्नु नपर्ने भन्दै औषधि विक्रेताहरूले औषधि भण्डारण र तापक्रममा ध्यान दिनुपर्ने बताउनुभयो।
क्वालिटी भन्ने कुराहरू चाहिँ औषधिको क्षेत्रमा भन्ने हो भने चाहिँ सुरुको उत्पादन गर्ने र मेटेरियलदेखि लिएर बिक्री वितरण भएर पेसेन्टले खाएर त्यसको चाहिँ रिजल्ट नआउन्जेलसम्मको क्वालिटी अस्योर राज्यमा हुनुपर्ने आवश्यक देख्छौँ हामी। उत्पादन भएर गएका औषधिहरू पनि उचित भण्डारण नहुने, उचित चाहिँ ट्रान्सपोर्टेसन नहुने र उचित तरिकाले काउन्सिलिङ नभएको कारणले गर्दा पनि पेसेन्टले धेरै हदसम्म चाहिँ यो चाहिँ राइट मेडिसिन राइट पिपुलले पाउन सकेका छैनन्। त्यो कुरालाई चाहिँ हामीले प्रत्याभूति गर्नको लागि सबै स्टेक होल्डरहरूबाट चाहिँ चाहे स्टोरेजमा होस्, चाहे बिक्री वितरणमा होस्, चाहे चाहिँ नि भण्डारकै कुरा आयो, त्यसमा सबै स्टेक होल्डर चाहिँ हामीले राखेर चाहिँ यो प्रत्येक प्रोसेसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नुपर्छ।
औषधि व्यवस्था विभाग, औषधि उत्पादक संघ, औषधि आयातकर्ता संघ, उपभोक्ता हित संरक्षण मञ्च र बीमा बोर्डको लगायतको सहभागिता रहेको गोष्ठीमा नयाँ राष्ट्रिय औषधि नीतिमा सरकारले सर्वसुलभ मूल्यमा गुणस्तरीय औषधि फार्मासिस्टबाटै जनतासम्म पुर्याउनु पर्नेमा जोड दिएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई पुनः भारत लगिएको छ। भारतमा उपचार गरेर शनिबार स्वदेश फर्किए लगतै निमोनिया देखिएपछि घिमिरेलाई आज पुनः भारत लगिएको हो। बाइल्याटरल निमोनिया देखिएपछि उहाँलाई भारतस्थित मेदान्त अस्पताल पठाइएको ग्रान्डे अस्पतालले जनाएको छ। यसअघि पनि मुटु, मृगौला र फोक्सोमा समस्या तथा आन्तरिक रक्तस्राव भएपछि ग्रान्डे अस्पताल भर्ना हुनुभएका घिमिरेलाई जेठ 9 गते भारत लगिएको थियो। न्युजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। इलाममा निर्माणाधीन सुखीलुम्बा विमानस्थलमा सोमबार गरिएको परीक्षण उडान सफल भएको छ। नागरिक उड्डयन प्राधिकरणले तारा एयरको विमान अवतरण गराएर परीक्षण उडान गराएको थियो। एक रिपोर्ट।
यसअघि विभिन्न कारणले परीक्षण उडान बारम्बार प्रभावित भएको थियो। सोमबार दिउँसो 12 बजे भने सुकी लुम्बा विमानस्थलमा तारा एयरको विमान सकुशल अवतरण गराइएको हो। परीक्षण उडान सम्पन्न भएसँगै स्थानीयहरू अब इलामबाटै जहाज चढ्न पाइने भइयो भनेर खुसी भएका छन्।
हामीलाई धेरै पहिलादेखिको एउटा हाम्रो आकाङ्क्षा थियो यो प्लेन यहाँ आएर बसेर यो सुकीलुम्बा भन्ने ठाउँमा धेरै वर्ष अगाडिदेखि नै यो एयरपोर्ट बनाउने सबै यहाँका जनताहरू लागि परेकै हुन्।
तारा एयरका पाइलट प्रभाकर घिमिरेले भने विमानस्थल परीक्षणको लागि मात्र तयार भएको र यसमा धेरै प्राविधिक कामहरू बाँकी रहेको बताउनुभयो।
चौडाइ चाहिँ छ, तर जमिन चाहिँ यसलाई अझ कम्प्याक्ट गर्नुपर्छ, सकिन्छ भने पेभड गर्नुपर्छ र यो एक दुईवटा अब्स्ट्रक्सन्सहरू हटाउनु।
हालसम्ममा रनवेमा सुरुदेखि सम्याउन र यस अवस्थासम्म ल्याउनका लागि 8 करोड र ढल निकासका लागि 9 करोड खर्च भइसकेको छ। अब पुरा निर्माण सक्न करिब 35 करोड आवश्यक रहेको बताइएको छ। अब टर्मिनल भवन सहित सुरक्षाका लागि तारबार ग्राभेल सहित कालोपत्रेका लागि सो रकम आवश्यक पर्ने बताइएको छ।
इलाम एयरपोर्टमा चाहिँ टेस्ट ल्यान्डिङ भयो। टेस्ट ल्यान्डिङ भनेको चाहिँ यो प्राविधिक परीक्षण हो। अब प्राविधिक परीक्षण पछि चाहिँ यो प्राविधिक परीक्षण उडानको चाहिँ सिफारिसको आधारमा चाहिँ यो एयरपोर्टलाई चाहिँ थप सुधार गर्नुपर्ने हुन्छ।
विमानस्थलको 700 मिटर लम्बाइ र अधिकतम 60 मिटर चौडाइ रहेको छ। विमानस्थलको निर्माण सम्पन्न भएपछि पाँचथर इलाम सहित भारतको दार्जिलिङ, सिक्किम लगायतका स्थानीयलाई समेत सहज हुनेछ। न्यूज 24 का लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमसिनाको रिपोर्ट।
पर्यटन मन्त्री रविन्द्र अधिकारीले नेपालको वायु सेवा निगमको कार्यशैलीमा असन्तुष्टि जनाउनु भएको छ। पर्यटन मन्त्री अधिकारीले सरकारले दिगो विकासको लक्ष्य लिए पनि आफ्ना मातहतका कतिपय कार्यालयले अपेक्षित नतिजा निकाल्न नसकेको बताउनुभयो। आफूले सुधारको प्रयास गरे पनि सफल हुन नसकेको स्वीकार गर्नुभयो। उहाँले वायु सेवा निगमले फाइदा मात्र हेरेको भन्दै आलोचना गर्नुभयो।
नेपाल एयरलाइन्स मात्रै होइन, अरू प्राइभेट एयरलाइन्सहरू पनि समावेश हुनुपर्दछ। त्यो हुने प्रक्रियाको चाहिँ हुने कुराको सुरुवात भइसकेको छ। तपाईँ जति सामाजिक उत्तरदायित्व अथवा जति दिनुहुन्छ त्यसका आधारमा चाहिँ अरू मूल्याङ्कन हुन्छ।
मन्त्री अधिकारीले नेपालको हवाई क्षेत्रको सुधारको लागि विज्ञ समूह समेत गठन गर्नुभएको छ। विज्ञ समूहले मन्त्रालय अन्तर्गतका कार्यालयको सुधार र कमी कमजोरीलाई समेटेर एउटा सुझावसहित प्रतिवेदन दिने तयारी गरेको छ। अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Mega Bank Nepal Limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
आन्तरिक राजस्व विभागले शुक्रबार हकप्रद र बोनस सेयरको अङ्कित चुक्ता मूल्यकै आधारमा कर निर्धारण गर्न निर्देशन दिएपछि लगानीकर्ता आन्दोलनमा उत्रिएका हुन्। यसअघि समायोजन मूल्यका आधारमा पुँजीगत लाभ कर गणना गरिन्थ्यो, तर आइतबारदेखि लागू गरिएको नियमले हकप्रद र बोनस सेयरमा अङ्कित मूल्यकै आधारमा सेयर कारोबारमा लाभ कर तिर्नुपर्ने भएको हो। छापामार शैलीमा लगाइएको नियमले घाटामा रहेको सेयरको पनि कर तिर्नुपर्ने भएपछि लगानीकर्ता आन्दोलित भएका हुन्। सतही रूपमा कर प्रणाली लागू गर्दा लगानीकर्तामा मार पर्ने भएकाले निर्णय फिर्ताका लागि दबाब दिइएको लगानीकर्ता बताउँछन्।
अर्थ मन्त्रालयका पदाधिकारीज्यूहरू, आन्तरिक राजस्व विभागका पदाधिकारी, इन्भेस्टर फोरम, लगानीकर्ता सङ्घ लगायत ब्रोकरहरू, त्यसपछि सिडिएस र नेप्सेका पदाधिकारी बीच यो विषय चाहिँ यी कारणले गर्दाखेरि यो परिपत्र चाहिँ लगानीकर्ताको हितमा छैन। यो परिपत्रको मर्मले लगानीकर्ताले नोक्सानमा पनि कर तिर्नुपर्छ भन्ने भयो।
हकप्रद र बोनसको अङ्कित चुक्ता मूल्यभन्दा बढी रकममा अग्रिम कर लिनु करको सामान्य सिद्धान्त विपरीत हुने लगानीकर्ताको भनाइ छ। उता आन्दोलनरत लगानीकर्ता र अर्थ मन्त्रालयबीच सोमबार भएको वार्ता गुनासो सुन्न मात्रै केन्द्रित भएको छ। सेयर बजारको नियामक निकाय धितोपत्र बोर्ड सहभागी नभएको वार्तामा सचिव स्तरमा सुनवाई गर्ने सहमति भने भएको छ। यता नेपाल स्टक एक्सचेन्जले भने मन्त्रालयबाट लागू गरिएको नियमलाई आफूले व्यवस्था गर्न नसकिने बताएको छ।
हिजोको दिनसम्म हामीले त्यो पत्र आउनुभन्दा अघिल्लो दिनसम्म हामीले के गरिरहेको थियौँ भन्दा अर्थ मन्त्रालयकै निर्देशन अनुसार एउटा समायोजित मूल्य निकालेर त्यसै अनुसार चाहिँ पुँजीगत लाभ करको गणना गर्दै आएको छ र त्यसै अनुसारले काटिँदै आएको थियो पुँजीगत लाभ कर। अब हिजोदेखि के हुने भयो भन्दाखेरि कुनै कम्पनीको चाहिँ चुक्ता मूल्य चाहिँ 100 रुपियाँ हो भने चाहिँ त्यसको आधार मूल्य पुँजीगत लाभ कर गणना गर्नका लागि चाहिँ 100 रुपियाँ हुने भयो।
लगानीकर्ता आन्दोलित भए पनि कारोबार भने राम्रै भएको छ। नेप्से परिसूचक 5.11 अङ्कले घटेर बन्द भएको सोमबारको बजारमा 42 करोड 44 लाख रुपैयाँ बराबरको सेयर किनबेच भयो। आइतबार 54 करोडको कारोबार भएको थियो। सोमबार नेप्से परिसूचक 5.11 अङ्कले घटेर 1268.84 अङ्कमा झरेको हो। सोमबार 157 कम्पनीको 10,71,861 किता सेयर 42 करोड 44 लाख रुपैयाँमा खरिद बिक्री भएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। प्रदेश नम्बर 2 लाई डकवर्थ लुइस नियम अनुसार 96 रनले पराजित गर्दै एपीएफ प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ। किर्तिपुरको टियु मैदानमा आज भएको खेलमा दुई ब्याट्सम्यानले शतक प्रहार गर्दा टस जितेर ब्याटिङ रोजेको एपीएफले 50 ओभरमा 6 विकेट गुमाउँदै 339 रनको विशाल योगफल बनायो। एपीएफको पारीलाई उकास्न सुभाष खकुरेल र प्रदीप ऐरेले शतक प्रहार गरेका थिए। 340 रनको लक्ष्य पछ्याएको प्रदेश नम्बर 2 ले वर्षा भएपछि 28 ओभरमा झारिएको खेलमा 4 विकेट खर्चिँदा 105 रन मात्र बनायो। उता मूलपानी मैदानमा भएको खेलमा प्रदेश नम्बर 5 विजय भएको छ। वर्षाले प्रभावित खेलमा प्रदेश नम्बर 5 ले प्रदेश नम्बर 3 लाई डकवर्थ लुइस नियमअनुसार 30 रनले हराएको थियो। सुरुवाती ब्याटिङ गरेको प्रदेश नम्बर 3 ले 44.5 ओभरमा सबै विकेट गुमाउँदै 152 रन बनाएको थियो। 153 रनको लक्ष्य पछ्याएको प्रदेश नम्बर 5 ले 20.5 ओभरमा 3 विकेट गुमाउँदै 89 रन बनाएको थियो। तर वर्षा डकवर्थ लुइस नियमअनुसार 60 रनको नयाँ लक्ष्य निर्धारण गरियो, जुन प्रदेश 5 ले पार गरिसकेको थियो। जितसँगै प्रदेश नम्बर 5 ले सेमिफाइनल पुग्ने सम्भावनाले निकै बलियो बनाएको छ। अब इन्टरनेसनल न्युज। अफ्रिकी मुलुक ट्युनिसियामा आप्रवासी शरणार्थी चढेको डुङ्गा पल्टिँदा 48 जनाको मृत्यु भएको छ। ट्युनिसियाको रफाक्स प्रान्तको सामुद्रिक तट नजिकै आप्रवासी शरणार्थी चढेको डुङ्गा डुबेपछि तत्काल उद्धारमा खटिएको नौसेना तथा राष्ट्रिय सुरक्षा गार्डले 67 जनाको भने उद्धार गर्न सफल भएको थियो। पछिल्लो समयमा शरणार्थीहरू ट्युनिसियाको बाटो हुँदै अवैध रूपमा युरोप जाने गरेका छन्। अब 24 weather. Prime time news सक्नुअघि हेडलाइन्स पनि एकपटक। भारतसँग शिर ठाडो पारेर सम्बन्ध सुधार गरेको प्रधानमन्त्रीको दावी, स्वतन्त्र मधेस नामका गतिविधि स्वीकार्य नहुने, गरिबी र भ्रष्टाचार विरुद्ध आक्रामक नीति लिइने।
पछौटेपनका विरुद्ध आक्रमण गर, भ्रष्टाचारका विरुद्ध आक्रमण गर।
संसद अवरुद्ध गर्ने विपक्षीको चेतावनीपछि प्रतिनिधि सभा नियमावली पारितको प्रक्रिया रोकियो। नियमावली नबन्दा प्रधान न्यायाधीश सहित संवैधानिक पदाधिकारीको नियुक्तिमा विलम्ब।
काम नगर्ने, अरूलाई देखाएर त्यो संशोधन समिति छैन, पाइँदैन।
मूल्य वृद्धि लगत्तै काठमाडौँ उपत्यकामा इन्धनको अभाव, अधिकांश पम्प रित्तो, भोलि नै आपूर्ति सहज हुने निगमको दावी। मूल्य वृद्धि फिर्ता लिन सांसदको माग।
तेल पाइँदैन भन्छ, भाडा बढाउन लागिसक्यो, ट्याक्सी भाडा बढाउन लागिसक्यो, गन्तव्य जान पाउँदैन, धेरै गाह्रो छ।
हकप्रद र बोनस सेयरको आधारमा मूल्यमै लाभ कर लगाइएपछि लगानीकर्ता आन्दोलित। सरकार र आन्दोलनरत पक्षको वार्ता गुनासो सुन्नमै केन्द्रित, बजारमा असर।
लगानीकर्ताले नोक्सानमा पनि कर तिर्नुपर्छ।
यातायात मन्त्री महासेठको स्वेच्छाचारी निर्णयमा अदालतको अंकुश। बीपी राजमार्गमा ठूला सवारी साधन सञ्चालन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश।
र 2 नम्बर प्रदेशलाई पराजित गर्दै एपीएफ प्रधानमन्त्री कप क्रिकेटको सेमी फाइनलमा सुभाष खकुरेल र प्रदीप ऐरीको शतकीय पारी। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।